यदि तपाईको जीवनमा कुनै राम्रो घटना परिघटना घट्दैछ अथवा अब तपाईको अगाडिको समय शुभ हुँदैछ, शुभ दिनहरू, शुभ पलहरू, शुभ क्षणहरू तपाईका लागि सुरुवात हुँदैछ भने कस्ता कस्ता सपनाहरू तपाईले देख्नुहुन्छ त? आउनुस् म बताउँछु। नम्बर 1, यदि तपाईले आफ्नो सपनामा आफ्ना पितृहरूको दर्शन पाउनुभयो भने, आफ्ना पितृहरूलाई देख्नुभयो भने अब तपाईका लागि राम्रो समय सुरु हुनेवाला छ भन्ने कुराको अर्थ लाग्छ। तपाईले देखेका पितृहरू यदि मुस्कुराइरहेका छन्, हाँसिरहेका छन् भने बहुत राम्रो हो, यो बहुत खुसीको कुरा हो कि तपाईका पितृहरू तपाईसँग प्रसन्न छन्, तपाईको जीवनमा अब शुभ समय सुरु हुनेवाला छ। तपाईलाई आशीर्वाद दिएको देख्नुभयो, तपाईसँग कुरा गरेर ल राम्रो होस् भनेको देख्नुभयो, उहिले मरेका तपाईका पितृहरू, पूर्वजहरू हैन, तपाईलाई यसो गर उसो गर भनेर अराई सिकाइ गरेको तपाईले देख्नुभयो। यो अति राम्रो संकेत हो, यो बहुत राम्रो सपना हो। तपाईका सुखका दिनहरू आउँदैछन् भन्ने कुराको संकेत हो। अब जीवनमा ठूलो बदलाव आउँदैछ भन्ने कुराको संकेत हो। फेरि यदि तपाईले आफ्नो सपनामा पितृहरू रिसाएको, क्रोधित भएको सपनामा पितृ त देख्नुभयो तर बहुत रिसाएको, तपाईलाई गाली गरेको, तपाईसँग झगडा गरेको हैन, तपाईलाई हप्काएको आदि देख्नुभयो भने चाहिँ तपाईका दुःखका दिनहरू सुरु हुँदैछ भन्ने अर्थ लाग्छ। फेरि विचार गर्नुहोला नि, तपाईसँग तपाईका पितृहरू प्रसन्न छैनन् कि अब तपाईको दुःख अझ बढ्नेवाला छ। जुन प्रकारको दुःख तपाईले भोगिरहनु भएको छ त्यो दुःखको लेभल अझ बढेर जानेवाला छ भन्ने कुराको संकेत हो। त्यसैले पितृहरू सदैव प्रसन्न रहनुपर्छ भन्ने कारण हो। सपनामा पितृहरू प्रसन्न रहेको देख्नु बहुत राम्रो हो भने क्रोधित भएको, दुखी भएको, रोएको, रिसाएको देख्नु राम्रो मानिँदैन। नम्बर 2, तपाईले आफ्नो सपनामा भँगेरा चरा, भँगेरी भन्छौँ नि हामी, हैन, यो भँगेरी घरमा आएको देख्नु पनि बहुत शुभ मानिन्छ। तपाईले आफ्नो सपनामा भँगेरा भँगेरी देख्नुभयो हैन, अथवा भँगेरा मात्रै देख्नुभयो, भँगेरी मात्रै देख्नुभयो हैन, अथवा गौमाताले तपाईको घरतिर हेर्दै गरेको देख्नुभयो हैन, तपाईको घर अगाडि कतै बाटोबाट कतै चौरतिरबाट तपाईलाई हेरिरहेको अथवा तपाईको घरतिर हेरिरहेको त्यस्तो भान तपाईलाई सपनामा भयो है, यो पनि बहुत शुभ मानिन्छ। यस्तो सपना पनि बहुत शुभ सपना हो। तपाईको जीवनमा अब तपाईको विपनामा तपाईलाई केही राम्रो हुँदैछ। त्यसमा पनि अझ बिहान बिहान एका बिहानै तपाईको घरको गेट अगाडि हैन कुनै गाई आएर तपाईलाई हेरिरहेको, तपाईको घरतिर हेरिरहेको तपाईले देख्नुभयो हैन विपनामै भने पनि यो पनि बहुत राम्रो मानिन्छ। तपाईको आँगनमा, तपाईको घर अगाडि आएर गेटमा गाईले तपाईलाई तपाईको घरतिरलाई हेरिरहेको यो पनि बहुत शुभ मानिन्छ है मेरो प्रिय महोदय। अब अर्को सपनामा तपाईले शिवलिङ्ग देख्नुभयो, शिवलिङ्गको दर्शन हुनु बहुत शुभ सपना हो। अब बुझ्नुहोस्, तपाईलाई कुनै पनि प्रकारको तनाव थियो, कुनै न कुनै प्रकारको सङ्कट थियो, कुनै न कुनै प्रकारको उल्झन थियो, कुनै न कुनै प्रकारको अप्ठ्यारो असजिलो थियो, अब त्यो परिस्थितिबाट तपाईँ मुक्त हुँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत हो। सपनामा शिवलिङ्ग देख्नु पनि बहुत राम्रो मानिन्छ। तपाईको जीवनमा अब खुसियाली आउँदैछ भनेर बुझ्नुहोला। यस्ता सपनाहरू सेयर चाहिँ नगर्नुहोला है देख्नुभयो भने। त्यसैगरी तपाईले आफ्नो सपनामा साधु सन्तको दर्शन पाउनुभयो, कुनै पनि साधु सन्तलाई तपाईले सपनामा देख्नुभयो भने पनि यो बहुत राम्रो सपना मानिन्छ, अति राम्रो सपना हो यो। यो सपनाले अब राम्रो दिनको सुरुवात हुँदैछ भन्ने कुराको संकेत हो। यस्तो संकेत अथवा यस्तो सपना देख्नु पनि अहोभाग्यको कुरा मानिन्छ कि अब शुभ दिन सुरु हुँदैछ भन्ने अर्थ लाग्छ। साधु सन्तलाई पनि एक हिसाबले भगवानकै स्वरूप मानिन्छ है। भगवानले कुनै न कुनै रूपमा रूप धारण गरेर तपाईलाई भेट्न आइरहनु भएको हुन सक्छ भन्ने हिसाबले यो कुरा भनिरहेको छु। नम्बर 5, अब तपाईले यदि सपनामा विभिन्न प्रकारका सपनाहरू देख्नुभयो, कुनै पनि सपना देखिसकेपछि त्यो सपना शुभ हो भन्ने लाग्यो भने तपाईले कोही कसैलाई सेयर गर्नुभन्दा पनि बिहानै उठेर नुहाइधुवाइ गरेर स्नान आदिबाट निवृत्त भएर तपाई मन्दिर जानु बहुत राम्रो मानिन्छ अथवा कुनै न कुनै सकारात्मक काम गर्नु, सकारात्मक सोचका साथ अगाडि बढ्नु राम्रो हुन्छ हैन। त्यो सँगसँगै अब कहिलेकाहीँ कस्तो परिस्थिति हुन्छ भने आफ्नो घरायसी व्यवहारिक कारणले गर्दा एकदम धेरै तनावमा भइन्छ नि हैन। यति धेरै तनाव हुन्छ कि के गर्ने कसो गर्ने डिसिजनै गर्न सकिन्न कि यो गर्दा राम्रो होला कि त्यो गर्दा राम्रो होला कि, हामी निर्णयविहीन बनिरहेका हुन्छौँ हैन। आफ्नै भविष्यको हिसाबले, आफ्नो घर परिवारको भविष्यको चिन्ताले कुनै न कुनै हिसाबको तनाव बेहोर्नु परिरहेको हुन्छ है। अब यस्तो परिस्थितिमा के गर्ने त हैन? यदि तपाईलाई सपनामा जस्तो बेलुका एकदम धेरै कुरा सोचेर तपाईँ सुत्नु भएको थियो अथवा आफ्नो घर व्यवहार कसरी मिलाउने होला अथवा आफ्नो यो परिस्थितिबाट कसरी बाहिर निस्कने होला भन्ने तपाईँ सोच्दा सोच्दै सोच्दा सोच्दै निदाउनु भयो है, राति सपनामा ईश्वर प्रकट हुनुभयो, भगवानले दर्शन दिनुभयो तपाईँलाई, बहुत राम्रो सपना हो यो। अथवा कुनै न कुनै रूपमा तपाईँलाई ईश्वरले सपनामा सल्लाह दिनुभयो है। तनाव भएको बेलामा हैन कसैले यो गर्नुस् त्यो गर्नुस्, यो गर्दा राम्रो हुन्छ त्यो गर्दा राम्रो हुन्छ हैन, तपाईँलाई कैयन मान्छेहरूले सल्लाह दिन्छन् नि हैन, ती सल्लाह सबै राम्रा हुन्छन् त, ती सपना ती सल्लाहहरू सबै तपाईँका लागि उपयुक्त हुन्छन् त है, नहुन सक्छन् नि त। अरूले दिएको सल्लाह तपाईँको व्यवहारिक जीवनमा नमिल्न पनि त सक्छन् नि, मेल नखान पनि त सक्छन् नि हैन। यसमा आताल्नुहोस्, यो यसो गर्नुहोस्, त्यो गर्नुहोस्, उसो गर्नुहोस्, उनीहरूले आफ्नो विचार, आफ्नो भोगाई, आफ्नो बुझाइका आधारमा तपाईँलाई राय सल्लाह दिइरहेका हुन्छन्। त्यो राय सल्लाह तपाईँका लागि पूर्ण रूपले है मेल नखान पनि त सक्छ, उपयुक्त नहुन पनि त सक्छ। त्यसैले हरेक सल्लाहको पछाडि है आफूले पनि विचार गर्न जरुरी हुन्छ है। त्यसकारण मेरो प्रिय महोदय, सपनामा भगवानको दर्शन हुनु बहुत राम्रो हो है, र हामीलाई सरसल्लाह दिने व्यक्ति पनि भगवान हुन्। मैले भन्न खोजेको कुरा यही हो है। तर सल्लाह दिएको भरमा हुबहु कपी गर्ने, साभार गर्ने, जस्ताको तस्तै प्रयोग गर्ने गर्न हुँदैन। मैले जाँदा जाँदै यो कुरा तपाईँलाई बताउन खोजेको हुँ कि कहिलेकाहीँ कस्तो परिस्थिति हुनसक्छ भने म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो। तपाईलाई राय सल्लाह दिने मान्छे तपाईँको शुभचिन्तक हुँदाहुँदै पनि तपाईँको व्यवहारिक जीवनमा त्यो प्रयुक्त नहुन सक्छ विविध कारणले गर्दा, किनकि तपाईँको परिस्थिति त तपाईँलाई थाहा हुन्छ नि त हैन। जुन परिस्थिति तपाईँलाई राय सल्लाह दिनेलाई पूर्ण रूपले थाहा नहुन सक्छ है। भगवान मानेर मलाई यस्तो अप्ठ्यारो बेलामा मलाई यो मान्छेले सहयोग गर्यो, उचित सल्लाह दियो भनेर कहिलेकाहीँ हुबहु प्रयोग गर्दाखेरि अप्ठ्यारो हुन सक्छ। भन्न खोजेको कुरा यति हो कि अप्ठ्यारो परिस्थितिमा हामीलाई हाम्रै मान्छेले, राम्रै मान्छेले है सहयोग दिँदा दिँदै पनि अथवा राय सल्लाह रूपी सुझाव दिँदा दिँदै पनि त्यो सुझाव, त्यो हैन मद्दत मेरा लागि सार्थक हुन्छ कि हुन्न भनेर सोच्न पनि जरुरी हुन्छ है। यो मैले व्यवहारिक पक्षको कुरा गरेँ। हामीले सपना मार्फत मिल्ने सङ्केतका कुरा गर्दा गर्दै यो विषय कहाँनिर आएर जोडियो भन्ने तपाईँलाई लाग्ला। मेरो प्रिय महोदय, कुनै पनि शुभ सङ्केत है हामीले के बुझ्न पर्छ भन्दाखेरि कुनै पनि परिस्थिति, दुःखद परिस्थितिबाट दुःखपछि सुख आउँछ है। धेरै दुःख हुनु पनि अब सुखका दिन आउँदैछन् भन्ने कुराको सङ्केत हो। तपाईलाई मेहनत कठोर परिरहेको छ, अब तपाईँको जीवनमा उज्यालो आउँदैछ भन्ने कुराको अर्थ हो। तपाईलाई एकदमै पीर परिरहेको छ, अब तपाईँका आँसुहरू पखालिँदैछन् भन्ने कुराको सङ्केत हो। त्यसैले त्यस्तो परिस्थितिमा आफ्नो काम पेसा छोडेर बरालिने, बहकिने हैन, आफ्नो पेसा बदल्ने, आफ्नो कर्म छोड्ने, विरक्तिने काम कहिले पनि गर्नु हुँदैन। हामीले धेरै पटक असफल हुने कारण यही हो। एकदमै अप्ठ्यारो पर्यो, काममा एकदम गाह्रो भयो भनेर फ्याट्ट छोडिदिन्छौँ। त्यही समय हो, त्यही नै टर्निङ पोइन्ट हो कि अब तपाईँको जीवनमा कायापलट हुनेवाला छ। धेरै दुःख गर्नुभएको छ, अब त्यही दुःखको समयमा छोडिदिनु भयो भने के हुन्छ? तपाईँले पाउनुपर्ने चिज गुमाउन पुग्नुहुन्छ। हो, यो कुरालाई बिर्सनु हुँदैन है। मैले यो व्यवहारिक कुरा यहाँ सँगसँगै जोडेँ र जाँदा जाँदै यति कुरा भन्छु, कुनै पनि शुभ सङ्केत तपाईँलाई प्राप्त भयो भने त्यो शुभ सङ्केत सेयर नगर्नुहोस्, सकारात्मक राख्नुहोस् आफूलाई र ईश्वरको आराधनामा मन लगाउनुहोस्। आफू आफ्नो सोच सकारात्मक राखेर आफ्नो कदम सकारात्मकतातर्फ भयो भने अवश्यमेव तपाईँलाई राम्रो हुन्छ, निसन्देह। बिदा पाउँछ।